जना त्यो तालिममा सहभागी थियौँ। 2049 सालको कुरा हो र त्यो बेलामा एफएमलाई रेडियो भनिँदैन थियो, संसारमै भनिन्थ्यो, नेपालमा मात्रै होइन। र एफएमलाई धेरै पछिसम्म पनि रेडियो भनिँदैन थियो। अब अहिले चाहिँ के हुन्छ, रेडियो भनेकै के हुन्छ, एफएम भनिन्छ। त्यो बेलामा एफएम भनेको रेडियो नै मानिँदैन थियो र अहिले रेडियो भनेपछि एफएम बिनाको रेडियो नै अकल्पनीय भइसक्यो। त्यो बेला रेडियो भनेको सर्ट वेभ या मिडियम वेभमा चल्ने ठुलो ट्रान्समिसन्सहरू भएका त्यो पो रेडियो त। यो एफएम भने त माइक जस्तै हो, अहिले हामी तपाईँहरू यहाँ बोले जस्तै हो। त्यो टोल टोलमा गीत बजाउनलाई खोलेको कुरो कहाँ यो सञ्चार माध्यम बनाउने भनेर धेरै वर्षसम्म नेपालमा त्यसलाई स्वीकारिएन। तपाईँहरूले भन्दा धेरै ठुलो सङ्घर्ष त्यसले गर्यो। अब आज फर्केर हेर्नुहोस् त, 30 वर्ष पनि भएको छैन, समय कहाँबाट कहाँ पुगिसक्यो। त्यो एफएम नै अहिले तपाईँको चाहिँ एफएम प्रविधिमा नजाने भने रेडियोहरू नै बाँच्दैनन्, पुराना रेडियोहरू, चाहे बीबीसी भन्नुहोस् चाहे रेडियो नेपाल भन्नुहोस्, त्यो स्थिति छ। म त्यो दुइटै प्रसङ्गलाई भनेर यहाँ फर्केर अघि किन आएको भने प्रवेशलाई म बडा त्यो उसको कुराहरूलाई मैले चाहिँ रुचिपूर्वक सुन्दै थिएँ र उसले एकदमै तपाईँ यो आजको छलफलको लागि एउटा ग्राउन्ड सेट हुने तर्कहरू दिइरहनु भएको थियो। हेर्नुहोस्, यो प्रविधि दुईटा कुरा चाहिँ म भन्न चाहन्छु। एउटा के हो भने जो आफूलाई जर्नलिजम गर्ने मानिसहरू भन्छन् र जर्नलिजम कन्टेन्ट प्रड्युसर्सहरू हुन्छन्, उनीहरूले नयाँ नयाँ प्रविधिलाई प्रयोग गरेको, नयाँ नयाँ प्रविधिमा आफूलाई आफ्नो जर्नलिजम कन्टेन्टहरूको माध्यमको रूपमा त्यसलाई अङ्गीकार गरेपछि अनि त्यसले स्पेस खोज्ने प्रवृत्ति। जस्तो हिजो हामी साप्ताहिक पत्रिकामा थियौँ, दैनिक पत्रिकामा आउँदाखेरिको त्यो त प्रिन्टै जस्तो भयो। रेडियोमा अथवा टेलिभिजन पहिलादेखि थिए, त्यो आफ्नो ठाउँमा छ, तर एफएममा जाँदाखेरिको त्यो एउटा अस्तित्वको सङ्कटको एउटा परिवेश थियो। तपाईँहरूलाई सुनौ, नेपाल पत्रकार सङ्घ, आज पत्रकार महासङ्घ छ, त्यो नेपाल पत्रकार सङ्घले सदस्यता दिनलाई पत्रिका नै चलाएको हुनुपर्थ्यो। रेडियो र टेलिभिजनमा काम गरेहरूलाई पत्रकार मान्दैन थियो पहिला। रेडियो नेपाल र नेपाल टेलिभिजनमा काम गरेहरूलाई पत्रकारै मानिँदैन। यो युगबाट हामी परिवर्तन भएर आएको भनेको प्रविधिले। त्यसैले अहिले पनि के छ भने यो अहिले हामी यो जुन थिममा कुरा गर्छौँ, यहाँ दुईटा पुस्तालाई हामीले विचार गर्नुपर्छ होला। एउटा जो आफूलाई पत्रकार हुँ भनेर चिनाउन चाहन्छन् या पत्रकारको पृष्ठभूमिबाट आएका छन् र नयाँ प्रविधिको प्रयोग गर्दैछन्, इन्टरनेटले दिएका सुविधाहरूलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ, अथवा इन्टरनेटमा पनि आएको एउटा पर्टिकुलर एप्लिकेसन्स अथवा वेबसाइट युट्युबलाई प्रयोग गर्न, यो वेबसाइट युट्युब पनि वान अफ the website नै हो, एउटा प्लेटफर्म नै हो, त्यसलाई प्रयोग गरेर अनि आफूलाई आफ्नो कर्मलाई, आफ्नो विगतलाई, आफ्नो पहिचानलाई, आफ्नो कर्मलाई त्यो नयाँ प्रविधिमा चाहिँ स्पेस सिर्जना गरेर त्यो पनि त्यसलाई चाहिँ रिकग्नाइज गराउने, त्यो माध्यमलाई ल्याउने। अब अर्को टेक्नोलोजीले दिएको अवसरलाई प्रयोग गरेर कन्टेन्ट उत्पादन गर्ने पुस्ता, त्यो चाहिँ प्रविधिले सिर्जना गरेको पुस्ता, प्रविधिले सिर्जना गरेको अवसरको आधारमा अनि यो इन्फर्मेसन कन्टेन्टहरू, इन्टरटेनमेन्ट कन्टेन्टहरू, अब अथवा अरू किसिम विभिन्न किसिमका कन्टेन्टहरू प्रोडक्सन्स गरेर चाहिँ यसमा आएको पुस्ता। अब यहाँ यो दुईटाको बिचमा चाहिँ हामीले एउटा धेरै फरक छ। यहाँनिर चाहिँ यहाँ उपस्थित हुनुभएको साथीहरूमध्ये को चाहिँ पहिला आफू पत्रकार हो र उसले चाहिँ इन्टरनेटमा आधारित टेक्नोलोजीमा भिडियो डिसिमिनेसनको काममा जाँदै हुनुहुन्छ र आफ्नो कामलाई रिकग्निसन त्यहाँ चाहिँ खोज्दै हुनुहुन्छ, त्यसको एउटा माइन्डसेट हुन्छ। उसले के सोध्छ भने उसले सूचना विभागकै पास सोध्छ, उसले सिंहदरबारभित्र जाने नै खोज्छ, उसले र सरकारका विभिन्न तहले दिने विज्ञापनै सोचिराखेका हुन्छ, उसले पत्रकारकै हिजोको चाहिँ त्यो नयाँ त्यो किसिमको खोजिरहेको हुन्छ। अब अर्को छ जसलाई चाहिँ त्योसँग सरोकार छैन, प्रविधिले अवसर दियो, आफ्नो घरमा मोबाइलबाट खिच्छ, उसले कुनै सोफिस्टिकेटेड क्यामेरा पनि प्रयोग गर्नु परिरहेको छैन, आफूसँग जुन क्यामेरा छ मोबाइलले दिएको सुविधा प्रयोग गरेर उसले भिडियोहरू जेनेरेट गरिराखेको हुन्छ, भिडियो प्रडक्ट गरिरहेको हुन्छ। उसले आफ्नो विभिन्न च्यानलहरू चाहिँ आफ्नो छुट्टै वेबसाइट होला या युट्युब प्रयोग गर्ला, युट्युबको च्यानलहरू क्रिएट गर्ला, त्यहाँ चाहिँ आफ्ना कन्टेन्टहरू हालिरहेको होला र इन्फर्मेसनहरू डिसिमिनेसन्स गरिरहेको होला, कन्टेन्ट डिसिमिनेसन गरिरहेको होला र उनले चाहिँ त्यसका बाट आएका चुनौतीहरू, त्यसपछि आएका चुनौतीहरू, त्यसलाई गरिने आलोचना, त्यसलाई गरिने दमन, त्यसले चाहिँ सिर्जना गरेका समस्याहरूलाई हेर्ने नजरिया हुन्छ। अब यहाँ आउनुभएका साथीहरू चाहिँ को कताको हुनुहुन्छ म जान्दिनँ। कतिजना चाहिँ टेक्नोलोजीलाई एडप्ट गरेका जर्नलिस्टहरू हुनुहुन्छ, कतिजना चाहिँ टेक्नोलोजीले सिर्जना गरेका कन्टेन्ट प्रड्युसर्स र जर्नलिस्ट हुन चाहनेहरू हुनुहुन्छ। यो बीचको स्पष्टताले नै हामीलाई चाहिँ बाटो अझै हामीले खोज्नुपर्छ। एकै ठाउँमा गजमजङ गरेर एउटा छलफल गर्यौँ भने त्यसले बाटो दिँदैन। अब यहाँनिर कसरी जाने त? अर्को पनि म भन्छु है, अर्को एउटा कथा भन्छु। पहिला पहिला हामी पत्रिका भन्यो, गाउँघरमा पत्रिका भनिरहन्थ्यो। के भनिन्थ्यो थाहा छ? गोरखापत्र आयो कि आएन? त्यो साप्ताहिक विमर्श आओस् कि समीक्षा आओस् कि मातृभूमि आओस् कि राष्ट्रपुकार आओस् कि गोरखापत्र आओस्, गाउँलेले बुझ्दैनथे। आज गोरखापत्र पढियो, पढिरहेको हुन्थ्यो समीक्षा भन्थ्यो, गोरखापत्र पढियो। पत्रिका भनेकै गोरखापत्र भनिन्थ्यो है। अघि नै मैले भने नि, त्यो रेडियोको पनि त्यस्तै थियो नि। अब यहाँ पनि अहिले तपाईँहरूको बिचमा पनि त्यो समस्या देखेँ मैले, जीवनदेखि अहिलेसम्म सुन्दाखेरि हाम्रै बिचमा पनि स्पष्टताको खाँचो छ। हामी अनलाइन टेलिभिजन हौँ कि युट्युब टेलिभिजन हौँ? युट्युब टेलिभिजन भन्नु र अनलाइन टेलिभिजन भन्नुमा धेरै ठुलो फरक छ। हामी को हौँ? हामी इन्टरनेटमा बेस गरेका टेलिभिजनहरू हौँ कि हामी प्योरली युट्युबमा मात्रै बेस गरेका टेलिभिजन हौँ? हामी कुन भिडियो प्रड्युसर्सहरू हौँ, कुन भिडियो डिसिमिनेटरहरू हौँ, हामी को हौँ? युट्युबको मात्रै हो भने युट्युबलाई नै अनलाइन भन्न त मिल्दैन। युट्युब मात्रै अनलाइन होइन। कोही प्रड्युसर्सहरू होलान् जसले फेसबुकमा मात्रै आफ्नो भिडियो हाल्लान्, कोही भिडियो प्रड्युसर्स होलान् उसले चाहिँ ट्विटरमा मात्रै हाल्लान् अथवा अरू कुनै सोसल नेटवर्कहरूमा हाल्लान्, अथवा चाहिँ तपाईँको चाहिँ। त्यसैले अब अहिलेसम्मको संसारभरिको टेलिभिजनको बहसमा के छ त भन्दा टेलिभिजन सबभन्दा फास्ट चेन्जिङ टेक्नोलोजीमा चाहिँ आधारित मिडिया हो। बरु मिडिया भनौँ न, पत्रिकाले हेर्नुहोस्, अघि नै शिवजीले भने जस्तो त्यो अक्षर, सिसाको अक्षर मिलाउने प्रेसबाट अहिले चाहिँ एकदम सोफिस्टिकेटेड 4 कलर प्रिन्टिङ गर्ने प्रेसमा आइपुग्यो होला। हिजो चाहिँ हामी कागजमा लेखेर गर्थ्यौँ भने आज चाहिँ तपाईँको कम्प्युटरका इन्टर्नल हाम्रो चाहिँ नेटवर्कहरूबाट चाहिँ एडिटिङ हुने, कन्टेन्ट कन्ट्रोल हुने, फाइनल पेज डिजाइनसम्म पुग्ने त्यो प्रविधिको कुराहरू होला। रेडियोमा पनि यही जेसुकै भए पनि तरङ्गबाटै जान्छ त्यो, एफएम होस् कि मिडियम वेभ होस् कि सर्ट वेभ होस् कि अथवा तपाईँको चाहिँ हुन त अब डिजिटल उसबाट पनि जान्छ, पत्रिका पनि डिजिटल जान्छ, टेलिभिजन पनि जान्छ, रेडियो पनि जान्छ, त्यो आफ्नो कुरा हो। तर त्यो यो टेलिभिजनको हेऱ्यो भने चाहिँ टेलिभिजन छिटो छिटो यो टेक्नोलोजी चाहिँ साइन्सले धेरै नै चेन्ज गर्दै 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 गएको एउटा मिडियम हो। र अब अहिले जुन इन्टरनेट मिडियम भनौँ न, internet television, internet based television IPTV को बहस त धेरै वर्षदेखि छ। अब हामी यहाँ उपस्थितहरू आफ्नै एउटा तपाईँको चाहिँ साइट बनाएर एउटा WWW लिएर अनि भिडियो सञ्चालन गर्ने टेलिभिजन सञ्चालकहरू हौँ कि हामी त्यो होइनौँ, हाम्रो आफ्नै WW छैन, हामी WW युट्युबमा जानेहरू छौँ कि को हौँ? यसमा पनि फरक छ। हामी चाहिँ आफ्नै अब त्यसैले IPTV को इन्टरनेटमा आफ्नै किसिमको सर्भर, आफ्नै किसिमको चाहिँ दुइटै अन डिमान्ड भिडियो नै दिने हो। उसले पनि अन डिमान्ड भिडियो नै दिन्छ हैन, यसले पनि अन डिमान्ड भिडियो नै मान्छेले सर्च गरेपछि पाउँछ। तर अवसरको कुरा गर्यो भने जस्तो तपाईँको IPTV को कुरा गर्यो भने इन्टरनेटका आफ्नै साइटहरू डेभलप गरेर जाने टेलिभिजनहरूको लागि त रेगुलेसन्स गर्ने राष्ट्रिय प्रसारण नियमावलीको संशोधन पनि भएको छ हाम्रै देशमा। धेरै देशमा यसको नियमनको समस्याहरू पनि भएको छ। अहिले भर्खर म पाकिस्तानको कथाहरू पढिरहेको थिएँ, त्यहाँ एउटा टेरिबल हाम्रो यहाँ अहिले IT ल भन्दा पनि भयानक कानुन आएको र त्यहाँ चाहिँ ठुलो अहिले आन्दोलनहरू भइरहेछ। अब हामी चाहिँ होइन, हामी जस्ट अहिले चाहिँ टेलिभिजनका कन्टेन्टहरू गर्छौँ, युट्युबमा हामीले आफ्नो च्यानल खोलेका छौँ।